हुनुहुन्छ। कति राम्रो बुनेको टाउकोमा हेर त, घुमी घुमी।
राम्रो हौ साथी चाहिँ म।
आइगयो आयो दाजु, ल बाबा। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिकठाकै छौँ। अहिले हामी चाहिँ जाँदैछौँ जखेरा। हामी तिन भाइ, म, भेनाजु तिनजना चाहिँ जखेरा जाँदैछौँ। ल अब चाहिँ बसको इन्तजार गर्छौँ, बसलाई पर्खिँदै बसेको छौँ। बस आएपछि चाहिँ यो बाटो सरर जखेरा। आज चाहिँ यस्तो मस्त सरर हावा आइरहेछ, जखेरा घुम्न जान लागेको होइन। यहाँ मामाले पुरा रमाइरहनु भएको छ, मजाको भेनाजु मुसुक मुसुक हाँसिरहनु भएको छ। फाइनली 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 हामी जखेरा ताल आइपुग्यौँ। ल यहाँ यतिसम्म। ओ गाइस, चाहिँ जखेरा आइपुगेको। यहाँ चाहिँ अटोमा आएको, भाडा दिएर आएको। यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, पुरा जिग्री मामा। यहाँले यहाँसम्म छोडिदिनु भयो, एकदम सस्तो मस्तोमा मिलाएर। ल हामी चाहिँ ल जखेरा तालको इन्ट्री भयो अब। ल आज त धेरै मान्छेहरू आउनु भएको छ अरे घुम्न। म चाहिँ धेरै वर्षपछि आएँ यतातिर घुम्न चाहिँ। ए आमा, यस्तो मस्तको देखिन्छ यहाँबाट चाहिँ। कति धेरै मान्छेहरू आएको आमा, किन रोएपछि है, रोइरहेको। ल हामी चाहिँ फाइनल आइसक्यौँ जखेरा तालमा घुम्नको लागि। बोलाइरहेको छु। ल माछा, आमामा कति धेरै माछाहरू, ए च्याचेरी माछाहरू त आमा फलाम भएको त कति धेरै माछाहरू। ल माछा हेर्नु भयो जखेरा तालतिर आउनुपर्छ है गाइस, कति धेरै माछाहरू, कति धेरै। आमा
20को धेरै।
सिङ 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 गरिरहेको छ माछा। यहाँ छ राजीनामा छ भाइले। ल उता हेर त भाइ, ओ पछि।
यहाँ यो
ल हामी चाहिँ ऊ त्यो मन्दिर हो, यहाँको मेन मन्दिर चाहिँ त्यो मन्दिर है, सानो साइडमा पर छ। यहाँको जानको लागि चाहिँ यताबाट घुमेर सरर घुमेर उता पर जानुपर्ने हुन्छ। माछा माछा मम्मा।
बसेको छु कि म दिल्लीमा, दिल्लीमा उता।
ल हामी चाहिँ डुङ्गामा जाने भनेको कति हो के हो थाहा छैन नि त, पैसा पनि त्यति लिएर आएन, सरर घुम्न आइरहेको थियौँ। ल उसले चाहिँ अब हाम्रो भाइले चाहिँ डुङ्गामा जाने भन्छ, अब हेरौँ कस्तो हुन्छ। यहाँ चाहिँ आन्टीले चाहिँ फोटो खिचिदिनुहुन्छ। ल कस्तो छ कस्तो छ जखेरा घुम्न आउनु लागि यस्तो मोबाइल ठाउँ देखिन्छ है यहाँबाट चाहिँ, सबैजना आउनु पऱ्यो घुम्न यतातिर। ल हाम्रो मामाश्री पनि घुम्नुहुन्छ सर लाएर जखेरा। यहाँ उयो घुम्नको लागि कति लिन्छ मामा? यता हेर्नु न, किन लजाउनु भएको छ कि, यस्तै नलजाउनु न। ल हाम्रो चाहिँ ग्रुप बनाएर परबाट घुमिरहनु भएको छ।
त्यो स्पिड आएको त्यो पेट्रोलवाला आज पेट्रोलवाला आज स्पिड आएको।
यहाँ चाहिँ पुरा घुमिरहनु भएको छ आमामै सर पानीको पुरा मजा आइरहेको छ घुम्न। यतातिर चाहिँ पार्क पनि रहेछ, सर पार्कमा घुमाउन न त एकछिन। ओइ जाऊँ न त उतातिर घुमाउन एकछिन।
जाम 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 मेरा।
ल यति धेरै
मान्छेले
माछा चाहिँ जति हेऱ्यो त्यति हेर्न मन लाग्ने लाग्ने हो। माछा स्याउ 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 यस्तो आमामामा। ल हाम्रो भाइले चाहिँ चारो हालिदिँदैछ यिनले चाहिँ। ल
मान्छेले हालेर पेट भर्छ माछाले त होइन।
अनि हेर्नु न यो माछा रहर लाग्दो।
खतरा छ एउटा एउटा।
यो प्यालो माछा चाहिँ लास्टै दामी रहेछ है। कता गयो? लास्टै दामी रहेछ है प्यालो माछा चाहिँ। मोबाइल फेरि यस्तो बनाउँदा बनाउँदै फात खस्छ। ल फुलहरू चाहिँ ए फोटो खिच्न त रेडी, टिकटक बनाउनलाई रेडी। हाम्रो ब्रोहरूले पुरा टिकटक बनाइरहेछन्। यतातिर चाहिँ चाउचाउहरू बिस्कुटहरू खाइरहनु भएको छ मस्तसँग। यहाँ चाहिँ सूचना फुल टिप्न सक्न। ल यहाँ चाहिँ फुल नटिपे अरे, फुल टिप्न पाउँदैन अरे यहाँ चाहिँ बोर्डमा लेखेको छ। ल पुरा मादलमा नाचिरहेको, जाऊँ न नाच्न। यी टाङ्गिन नागिन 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 गरिरहनु पर्यो।
उभारी उभारी।
रमाइलो रमाइलो भइरहेछ। ल अब चाहिँ नाचो हेर्नुपर्छ पुरा झ्याम्रेमा पुरा मादलमा टाङ्गी नागिन पुरा बजाइरहेछन् होइन मस्तसँग। ल झाम्रे गीतमा के, झाम्रे गीतमा गीत चाहिँ सुनिरहेको छु। अब हामी त्यहीँ जाँदैछौँ। टिकटक त खतरा बनाइरहनु भएको छ यहाँ। सही छ सही। ल झाम्रे गीतमा त बबाल। हुडिङ गर्न जानु न, ओइ भिनाजु हुडिङ गर्न जानु न, हुडिङ गर्न जानु त। ल म त झाम्रेमा होला भनेर ढिकमा पो रहेछ त।
मजा भयो।
सही हो सही हो। यताबाट छ, ए इन्ट्री छैन नि त यताबाट, भित्रबाट छ होला, उताबाट छ होला, उताबाट।
पिकनिक खान आउँदा, पिकनिक खान
यहीँबाट देखाइदिनु ल।
यहाँबाट चाहिँ ए यहाँ चाहिँ
आउँदा के आइमा केटी
केटी मात्र
खतरा नाचिरहनु भएको छ ओइ गर्दै हल्ले हल्ले।
सेल्फी स्टिक लिँदा जस्तो यहीँबाट
के बबाल हुन्थ्यो, सेल्फी स्टिक लिएन के।
फेरि मामु कहाँ जानु? एकछिन भिडियो गरेर राम्रो लाग्यो, भिडियो गरेर नाच्ने
ल यहाँ चाहिँ पिकनिक खाने बबाल आउनु रहेछ। यहाँबाट चाहिँ इन्ट्री, यता पनि प्रतीक्षालय रहेछ, नाचिरहनु पर्यो पुरा उफ्री उफ्री। ल ल सही हो।
खानपानी हो कि
खानेपानी होला, खानेपानी होला। ल यो पुच्चा पुच्चीहरू सानो सानो सानो, यो चाहिँ खानेपानी जस्तो लाग्छ।
पिकनिक खाने सिस्टम पनि रहेछ नि।
यतातिर चाहिँ जङ्गल पुरा हरियाली छ। यो गीत चाहिँ बवाल बजिरहेको छ यहाँ छ यताबाट चाहिँ।
राम्रोसित देखिँदैन नि।
यताबाट जाऊँ न घुम्न, यताबाट नाचो हेर, नाचो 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 नाच्यो। के हुन्छ र, सही नाचिरहनु भएको छ घुमी घुमी। ल यहाँ चाहिँ नाचो चलिरहेको छ, मस्त छ। सही हो सही हो, हरियाली मस्तसँग। कृपया पार्कभित्र
यता न के बनाएर नपस्ने
मतलब यो दुबोभित्र होइन कि, यो दुबोभित्रहरू नपस्ने अरे के, नकुच्ने, लात्तीले नकुच्ने अरे यिनी दुबोहरू।
किन बनाएको त?
यताबाट हिँड्न पाइयो त्यही भनेर भनेको। ल जखेर त यस्तो बवाल बनाएर चाहिँ पहिलाभन्दा पनि धेरै। यस जखेर तालमा नि बवाल घुम्ने एकछिन। ल कता जाने केटा? ओ दाजु कता हिँड्नुभयो? ल हाम्रो त दाजु पनि आउनुभएको रहेछ, नापी कार्यालयको दाजु। त्यहाँसँग त एकछिन कुरासुरा गरियो। त्यहाँ आउनुभएको रहेछ टक्क लाएर भाउजूले लिएर। के गर्ने, हामी चाहिँ केटा केटा मात्रै भएर आएको, त्यहाँ गएर चाहिँ बुढी लिएर भाउजू लिएर टक्क लाएर घुमाइरहनु भएको रहेछ। ए हाम्रो क्यामराम्यान दाजुले खतरा फोटो खिचिदिनुहुन्छ होइन, पुरा बवाल। यहाँ चाहिँ भिडियो बनाएर चाहिँ मस्तसँग केटाहरू आएर। ल यहाँ चाहिँ मैले अघिबाट हेरिरहेको थिएँ कि ऊ त्यो चाहिँ के हो भनेर, माथि पनि मन्दिर रहेछ क्या। ए यहाँबाट चाहिँ त्यस्तो क्लियर नै देखाउँदैन, फोनले त्यति गर्दैन। यहाँबाट चाहिँ हल्लिन्छ है। यहाँबाट चाहिँ मन्दिर रहेछ बवाल।
बुद्धको रहेछ, बुद्धको त्यो
ए गौतम बुद्धको मूर्ति होला, मूर्ति के ऊ चाहिँ मूर्ति रहेछ।
बुद्धको
मैले चाहिँ मन्दिर जस्तो पनि लाग्यो, त्यही भएर मन्दिर भनिदिएको। यसो राम्रो मनले हेर्दा चाहिँ, राम्रोसँग हेर्दा चाहिँ मूर्ति रहेछ। गौतम बुद्ध भगवानको मूर्ति माथि। यहाँबाट चाहिँ सरर घुमिरहनु भएको छ। यहाँबाट चाहिँ भ्यू यस्तो बवाल देखिन्छ कि यहाँबाट। ल जति पनि हुनुहुन्छ हाम्रो जखेरा तालमा घुम्न आउनु होला। जति पनि दाङको हुनुहुन्छ या दाङदेखि बाहिरको मान्छेहरू हुनुहुन्छ, जति पनि यो भिडियो हेरिरहनु भएको छ, त्यहाँहरू सबैजना जखेरा तालमा एकचोटि चाहिँ घुम्नै आउनुपर्छ। ल आज चाहिँ धेरै नै लगभग धेरैभन्दा पनि ठिकठिकै भिड रहेछ आज, धेरैजना घुम्न आउनुभएको रहेछ। एक त आज शनिबार पनि पऱ्यो, त्यही भएर होला।
हुन्छ हुन्छ, खुब हेर न भाइ।
ल आन्टीहरूलाई चाहिँ पुरा फोटो खिचिरहनु भएको छ मस्तसँग। दुईजना चाहिँ अगाडि जाने के, म चाहिँ पछि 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 हिँडिरहेको छु मस्तसँग। हात्ती कहाँ? ए पर मेरो भाइले भन्दैछ कि हात्ती पनि छ अरे क्या, त्यो त्यहाँ पर हात्ती छ अरे मस्तसँग। के हेरेर आयो भाइ तिमी उताबाट? के हेरेर आयो भन त? ए भाइ त लजाएर भन्दै भन्यो भने त। दिदीहरू पनि उता घुमेर मन्दिरमा घुमेर आइसक्नु भएको छ। हामी चाहिँ जाँदैछौँ त्यहाँ ऊ त्यहाँ जानको लागि। यताबाट चाहिँ घुमेर जाँदा पर्दो रहेछ सरी, त्यहाँ पुगिन्छ बल्ल। हामी चाहिँ त्यही भएर घुमेर जाँदैछौँ अहिले। यिनीहरू सबैहरू यहाँबाट चाहिँ यस्तो मजाको देखिन्छ है। यहाँबाट चाहिँ क्लियरली जति हेऱ्यो त्यति हेरिरहनु लाग्ने होइन।
त्यो मन्दिर मोबाइल
यिनीहरूले गराउने बेला ट्याक्क
ल बिस्तारै बिस्तारै बन्दैछ। यो रुखमा होइन, यो के भन्छ खैरो र सेतो लगाइदिएको छ, यस्तो बबाल देखिरहेको छ। यसलाई के भन्छ अरे यसलाई?
किन चिसो क्या मुखले भने चिसोको विषय
चुना सिसो, सिसो, यो सिसो रुख, सिसो रुख र होइन
होइन,
होइन,
सिसो त होइन, मिक्स छ।
ढौटी ढौटी ढौटी
धौटीहरू
कस्तो देखि
बैदारी बैदारी
धेरै त एउटाले धौटी एउटाले बैदारी होइन, रुखको नामै थाहा नपाएर हैरान। ए सबै मिक्स छ क्या, धौटी बैदारी खैर सबै।
फाल्टु छ
खल्टु हुन्छ अगाडिको।
खै खै
यो के खल्टु पऱ्यो त्यसलाई के भन्छ? ल यो झारलाई के भन्छ? ल कसलाई थाहा छ?
बोटगारी भन्छ नि।
काने
कसलाई थाहा छ यो झारलाई चाहिँ के भन्छ? थाहा हुनेले सबैजनाले कमेन्ट गर्ने। यो छोयो भने लास्टै चिल्छ अरे के, पुरा अलिकति कोतारे पनि लास्टै चिल्छ अरे। ए यतातिर त्योभन्दा पनि चिल्ने धेरै चिल्ने त यहाँ रहेछ। यो गाभा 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 होइन र के हो त?
हात्ती गाने अरे,
हात्ती काने होइन, यो त ऊ होइन र, होइन कमल फुल के, कमल फुल फुले आएन त, ए भर्खर फुल्न आएर जस्तो मस्तसँग।
हात्ती गाने कमल फुल। कमल
खै मलाई देऊ न एउटा कमल फुल। हाम्रो बहिनीले टिपेर रहेछ।
यता बेचिराखेँ।
बेचिरहन्। यो त उहिले छ त, उहिलेको पनि बेच्ने?
ल नु मेरो किन्नु न।
उहिलेको पनि उ गर्छन् र बेच्छन् र? कति रुपियाँ हो?
5।
5 रुपियाँ एउटा। यस्तो दामी छ, तिमी जस्तै क्युट रहेछ त यो फुल पनि। हेर त, हेर त, भयो भने हल्का हल्का उहिलिया रहेछ। यता आउनु त भेनाजु, त्यहाँ बसेर यसरी प्रपोज गर्नु होला, लाउनु। मन्दिरमा चल्न। यिनी त खुब हाँसिरहेछन् के त आएर। तिम्रो नाम के हो भन त?
मलाई त
स्मृति। ए तिम्रो? सुस्मिता। अनि यिनको?
सुभद्रा।
सुभग्या। ए हामी चारजना, कति पाँचजना बसेर रहेछन् होइन, मस्तसँग फुल टिपेर।
5 जना 6 जना छ।
पाँचजना छ त दुई।
5 जना।
ए तिमीले भुलियो, गन्न भुलियो। फुल चाहिँ कति राम्रो बुनेको टाउकोमा, हेर त, यता हेर न। ए अझ हाँसिरहेको। एउटा फुल दियो तिम्रो पनि 5-5 रुपियाँमा दिन्छु तिमीलाई।
कति दियो?
5 रुपियाँ भन्छ नि, खुल्ला छ 100 रुपियाँको।
यो राम्रो रहेछ अलि।
छ कि नै? हेर्दै
टक्क होइन, जुत्ता सुत्ता खोलेर यता चाहिँ टिका लाउनु के अरे मातानी हुनुहुन्छ। यता चाहिँ जुत्ता चाहिँ छर्दै सरेको रहेछ ल, पुरा टाइट रहेछ। टक्क जुत्ता छराउँदै हुनुहुन्छ आरामले। यता चाहिँ भेनाजु एक्लै बसिराख्नु भएको छ, बबाल छ भ्यू चाहिँ। यताबाट टक्क घन्टी बजाउँदै हुनुहुन्छ आरामले, टक्क फुल चलाइदिइराख्नुहुन्छ कमल फुल टक्क आरामले
होस्, आफूले सोचेको पुगोस्, धेरै पैसा कमाउनु।
बबाल चलाइदिए हुनुहुन्छ। ल यहाँ चाहिँ के अरे शिवजीको मूर्ति रहेछ। यहाँ चाहिँ महादेवको, यहाँ चाहिँ भजन सुनाउने।
आन्टीको मेरो एउटा फोटो खिचिदिनु न।
यता चाहिँ बाबा राम्रो रहेछ
आन्टीको मेरो फोटो खिचिदिनु एउटा,
यता फर्किनु।
फोटो।
त्यस पारेर
राम्रो होस्, आफूले चाहेको पुगोस्। भयो।
भयो। फोटो पनि दाबिदिस् नि क्लियरली।
भएन, फेरि भएन, फेरि गर्नु
साइडको बटन दाब्दैन
भयो।
ल हुन्छ, धन्यवाद आन्टी, आइरहन्छौँ हामी फेरि फेरि।
टक्क फेरि आइराख्नु लागि बबाल। हेलो गाइस, हामी चाहिँ यसो यतातिर आएको छौँ। टक्क भ्यू चाहिँ बबाल देख्न सक्नुहुन्छ। यतातिर राम्रो राम्रो ठाउँतिर छ यसो सुनाउनुलाई। यहाँ चाहिँ टिका चाहिँ लाउनु पर्नुपर्छ। ल यति नै हो।
ल एकछिन चाहिँ म यहाँ टिका पनि लगाइयो, मस्तसँग बस्यो। ल हाम्रो यी फोटो खिचिदिने भनेर हैरान के यतातिर यी बसेर यी अझ पोज हेर न पोज। ल अहिले चाहिँ बल्ल अहिले शीतल गऱ्यो त हाम्रो जस्तो मजाले। मेरो चाहिँ टिका चाहिँ हल्का पक्लिएको छ, कस्तो देखिएको छ? राम्रो देखिएको छ नि।
बबाल देखिएको छ यस्तो बबाल
ल यहाँ चाहिँ सानो पिपल बुट्टा पनि रहेछ, नखुसी है उता पछाडि सानो यहाँ ऊ देवी लेख्नु भएको छ। ल म फोटो खिचिदिन्छु ल। ल 1 2 3, 1 2 3 भयो। अलिक क्लियरली आएन, ठिक छ ठिक छ, त्यही पनि जाम भयो। एउटा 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 बहिनीलाई उता बोलाउ न, एकछिन बोलाउ न, हामी तिनजनाको फोटो खिचिदिन्छन् क्या। ऊ त्यहाँ ऊ यिनी बहिनीलाई क्या, आउन बोलाउ न बोलाउ न।
तिनजनाको टिका लाउँदै।
बहिनीलाई
फोटो खिचिदिनु न हामी दुईजनाको। हजुर।
खिचिदिनु न। हजुर, मैले चाहिँ टिका सिका लगाइसक्यौँ, हामी उ गरिसक्यौँ। अब चाहिँ हामी यतातिर चाहिँ फोटो खिच्दै हुनुहुन्छ मस्तसँग। म चाहिँ अब जाँदैछु भाइहरूको अगाडि गएको, टिको लगाइयो एकछिन मन्दिरमा ढोक गरियो, दर्शन गरियो। अब चाहिँ जाँदै अगाडितिर, यतातिर चाहिँ कहाँ हात्ती छ अरे, ऊ त्यहाँ हात्ती के, ऊ आमा म त जिउँदो हात्ती बनाएर मूर्ति पो रहेछ त। यता यता ओइ यता ऊ यता रहेछ नि त गणेश भगवान् त, गणेश भगवान् हो नि त हात्ती होइन। हामीले चाहिँ हात्ती हात्ती भनिरहेको छ, त्यही पनि के मन्दिर जस्तो ठाउँमा आएपछि त गणेश भगवानै भनौँ होइन, के कसो सही हो। ल एकछिन यहाँ चाहिँ ठुलै हात्तीको चित्र रहेछ, चित्रभन्दा पनि मूर्ति टेम्पल दामी छ। म त्यहीँ जाँदैछु, तपाईँहरूलाई क्लियरली देखाउँछु होइन। ल कस्तो भइरहेछ, मजा आइरहेछ घुम्न?
बोबा यहाँ चाहिँ हात्ती रहेछ, हात्ती चाहिँ चढ्ने हो अहिले।
बवाल भइरहेछ नि।
यहाँबाट के अरे पानीबाट खोला चढेर जाने, यहाँ पानी खुल्लै छ त्यही भएर।
हात्तीको ऊपर चढेर खोला तर्ने। ल ल एकपल्ट चढेर देखा न त, खतरा। ल
खुल्लै छ कहाँबाट
ल यहाँ चाहिँ पहिला यहाँ चाहिँ किलिङमा चाहिँ यहाँ पढ्नुपर्छ पहिला। ठेगाना गएर अरे हामी त्यो उ गरेको रहेछ, के छैन। ए आमामामामामामा, यसले हामीलाई भुवास गप्दै हुन्छ, हामी त सुइँ माथि होइन, सोँड हेरेर कति लामो बवाल छ। ए यहाँ चाहिँ हात्तीले पानी खाने ठाउँ चाहिँ बवाल रहेछ है, खै खुट्टा नरोकिनु।
पानी नै छैन।
ल यहाँ चाहिँ हात्तीले हात्ती भयो होइन, हात्तीको संरक्षण गर्नुपर्छ, चित्रहरू बनाउनु भएको छ होइन।
यस्तो सिस्टम बनाउनु लाग्यो, माथि पाइप छ नि
यस्तो अब पहिला पहिला चाहिँ हात्तीहरू मस्तसँग हेर्न पाइन्थ्यो, अब चाहिँ हात्तीहरू धेरै लोप हुँदै गइरहेछ नि त, त्यही भएर पनि हात्तीको टेम्पल बनाइदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ पानी खाने बनाइदिनु भएको रहेछ टक्क लगाएर। ल ठिक छ, सही हो। पहिला चाहिँ रेलमै हेर्न पाएको थियो, अब यही टेम्पल हेरेर पनि अब उ गर्न खुसी हुनु पऱ्यो, मूर्ति हेरेर पनि खुसी हुनु पऱ्यो, सही हो। ल यहाँ पनि एलिफेन्ट पनि हात्ती पनि हेरियो। अब चाहिँ अब कता जाने हो, अब कता जाने हो?
यसरी घुमेर जाने यताबाट पुरा बोबा
अब चाहिँ अगाडिबाट उता आएको थियौँ, यसरी घुमेर उतातिर जाने अरे। अनि एउटा बहिनीले के सोध्दै थियो कि त्यहाँ उ गर्ने भनेर, दाइ तपाईँको म ऊ के हो युट्युब च्यानल के हो भनेर सोध्दै थियो।
छैन र, ठिकै छ,
गइ के ए नत्र भने त्यहाँ त जाने हुन्थ्यो कि। यता तपाईँहरूले अब भिडियो हेरेर मात्रै लाइक कमेन्ट गरिदिनु हुन्न, त्यही भएर सानो सानो बहिनीहरूले गरिदिन्छु भन्थ्यो, त्यही भएर जाऊँ भनेको के। अब तपाईँहरूले हेर्नुहुन्छ, लाइक पनि गरिदिनु हुन्न, भ्युज मात्रै आउँछ, लाइक गरिदिए पो अनि सपोर्ट गरे पो गर्नु पऱ्यो नि। यस्तो राम्रो ठाउँलाई तपाईँहरूलाई प्रमोट देखाइरहन्छु आफ्नो गाउँठाउँको होइन। अब मूर्तिहरू मन्दिरहरू अब अरू बेला त टाइमै मिल्दैन घुम्न, अब होटलमै बिजी हुन्छ, आफ्नो काममा त्यस्तै बिजी हुन्छ, त्यही भएर कहिलेकाहीँ अब आज चाहिँ शनिबार पऱ्यो, त्यही भएर पनि घुम्न आइयो, त्यही हो। अरू बेला टाइमै मिल्दैन कि, यतातिर जायो अब काम हुन्छ, यताउति गर्नुपर्छ, त्यही भएर टाइमै मिल्दैन। आज चाहिँ जान त अब धेरै दिन भयो नघुमेको, आफ्नो नजिकको ठाउँमा घुमौँ भनेर आएको, त्यही भएर त म पनि घुमिरहेको छु, तपाईँहरूलाई पनि घरमा बसी बसी तपाईँहरूलाई पनि देखाइरहेको छु।
शान्त वातावरण छ नि त।
ल सही छ। अब चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। ल यहाँ चाहिँ पुरा ग्रुप ग्रुप बनाएर घुमिरहनु भएको छ क्या मस्तसँग। अब हामी पनि घुम्नुपर्छ। हाई भन्दिनँ, हाई हो हाई गरिदिनु, चिच्याउनु न, हल्ला गर्नु न, बोल्नु न त कोही पनि बोल्नुहुन्न त। म यस्तो मजाले हल्ला गरिरहेको छु, हाई भन्नु भनेर बोल्दै बोल्दैन त कोही पनि, किन हो? म अलि ह्यान्डसम छुइनँ त्यो भनेर भन्न मिल्दैन, अन्टीहरू हुनुहुन्छ सबै, जोडी मिल्दैन होला, त्यही भएर पनि त होला नि। ल हाम्रो ठुलो ठुलो हात्ती चाहिँ त्यहाँ छ नि, ल सानो हात्ती चाहिँ यहाँ रहेछ है। ल सानो हात्ती कस्तो छ सानो हात्ती? देखिएन क्या राम्रोसँग, बसिरहेको थियो सानो हात्ती। ल सही हो, घुम्यो यताउति गरियो। अब चाहिँ एउटै ठाउँमा घुम्नु छ, त्यही के भन्छ डुङ्गा डुङ्गा भन्छन् होइन गाउँघरमा, इन्डियामा चाहिँ अर्कै के भन्थ्यो, अनि अङ्ग्रेजीमा चाहिँ अब त्यति नपढेको लेखेको मान्छे थाहा छैन, यसलाई चाहिँ हामी चाहिँ गाउँघरमा चाहिँ डुङ्गै भन्छौँ, अब अरू थाहा भएन। ल सही हो। अब चिसो हावा चलिरहेको छ मस्तसँग। यहाँ फुलहरू हेर न, आमामामा यस्तो दामी फुलेको छ हेर त। त्यहाँबाट चाहिँ दामी देखिन्छ है फुलहरू, लास्टै दामी के। पहिलाभन्दा चाहिँ धेरै नै राम्रो भएर रहेछ फुलहरू। पहिला चाहिँ हामी आउँदा चाहिँ यतातिर पहिला केही पनि थिएन के, केही पनि थिएन, बिल्कुल खाली खाली थियो, खाली पोखरी मात्रै थियो। यिनीहरू पुलहरू केही पनि थिएन पहिला चाहिँ। त्यो धेरै राम्रो भएर रहेछ, पहिलाभन्दा धेरै नै हेरिरहु लाग्ने भएर रहेछ। धेरै वर्ष आयो नि त म, अब भन्दा पनि कति 7-8 वर्ष भइसक्यो त्यहाँ नआएको के। अब त्यस्तै काममा बिजी यताउति, धेरै जस्तो नेपालमा भन्दा पनि बाहिर देशमा बस्थेँ नि त, बाहिर जान्थेँ, त्यही भएर हो। अब चाहिँ आइसकेँ। अब चाहिँ मेरो हरेक हप्ता हप्तामा भिडियो आउँछ होला, नयाँ नयाँ भिडियोहरू आउँछ होला। तपाईँहरूलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै यस्तै नयाँ भिडियो बनाइरहनेछु हरेक हप्तामा त, दिनदिनै त आउँदैन किनकि मेरो पनि काम हुन्छ, टाइम हुँदा टाइम यति यति हुँदैन, यता पनि हेर्नु पऱ्यो, त्यही भएर। ल अब चाहिँ सब्सक्राइब गरेर बेल बटन घन्टी बजाउन चाहिँ नबिर्सिनु होला है त। ल यतातिर घाम लागेर होइन, यस्तो घाम लागेको छ, त्यही भएर पुरा ऊ भइरहेछ क्या, मेरो अनुहार नै कालो कालो भइरहेछ। एक त कालो कालो मान्छे झन् त्यो माथि झन् कालो भइरहेछ क्या, तर पनि केही फरक पर्दैन, केही फरक पर्दैन। ल हामी चाहिँ फनक्क त्यहाँबाट घुम्दै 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 यतातिर आइयो। ल अब चाहिँ फेरि पहिलेकै ठाउँमा जाँदैछौँ। फुलहरू कस्तो मस्त फैलाएको छैन होइन, फुलिया छ होइन, दामी छ दामी।
माछा को पाल्यो होला? कति हजार माछा हाल्यो?
त्यही हो क्या, नेपालमा बसी बसी होइन यत्तिको घुम्न चाहिँ पाइन्छ है, गाउँघरमा बसी बसी त यत्तिको होइन, आफ्नै गाउँठाउँलाई प्रमोट गर्न पाइन्छ है। त्यही भएर नि अब म इन्डियामा बस्थेँ क्या धेरै जस्तो पहिला होइन, त्यही भएर घुम्न पनि नपाउने, दिन पनि बोर हुने, कहिले छुट्टी भए पनि घुम्न नपाउने, त्यही भएर पनि म नेपाल आएको हो। त्यही भएर घुम्न पाइन्छ, यताउति गर्नु पाइन्छ, फ्यामिलीसँग बस्न पाइन्छ भनेर पनि नेपाल आएको हो, त्यही भएर हो।
सबै उतै गएको छ कि? खाना उहीँ पाइन्छ नि, खाना त्यही पाइन्छ।
ल
हिमाल
तर एक घन्टा त भयो क्या, एक घन्टामा त भयो कि भिडियो।
भिडियो भइरहेछ, ट्याक्क टुक्क जोडिरहेको छु मैले। अब म आफू मात्रै घुमेर होइन, हाम्रो साथीहरू होइन जति पनि मेरो अडियन्स हुनुहुन्छ त्यहाँहरूले पनि हेर्नु पऱ्यो म कहाँ कहाँ घुमिरहेको छु होइन, त्यहाँहरूलाई पनि देखाउनु पऱ्यो, यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ भनेर प्रमोट गर्नु पऱ्यो नि त।
जो हामीले काटेको छौँ नि, बोलेको छौँ नि भिडियो, हो त्यो पनि काटेँ है।
ए केही हुन्न, केही हुन्न। हाम्रो भेनाजु बोलेको चाहिँ काटिदिने भन्नु भएको छ, केही फरक पर्दैन कि हो कि होइन होइन। ल भेनाजुले टिको चाहिँ किन लाउनु भएन कि तपाईँले, कस्तो राम्रो सुहाउँथ्यो नि।
त्यस्तै मनभित्र छ हिमाल भनेपछि
ए ल आफै कति धुलो उडेको, लास्टै धुलो उडेको छ त।
किन धुलो उडाउँदै हिँडेको
धुलो उडाउँदै हिँड्नु भयो र त्यहाँहरूले बहिनीहरू। ए ठिक छ ठिक छ। ल यत्तिको झन्डा लगाएपछि त हाम्रो त्यस्तै प्रमोट हुने क्या। हेर न कस्तो मजाको नेपाली झन्डा फर होइन, यस्तो दामी देखिएको छ कि यहाँको झन्डाले गर्दा पनि सो यस्तो दामी देखिएको छ। झनै ठाउँ त राम्रो छ झन् नेपाल, त्यही माथि झन् नेपालको झन्डा के हेर्नु न यस्तो मजाले होइन, कति दामी लागिरहेछ। बबाल झन्डा,
वास्तवमा गर्दा गर्दा भइगयो।
बबाल यस्तो झन्डाहरू छ होइन।
अब त माछाको फोटो नगरायो अरे, भिडियो नगरा।
भइसक्यो।
माछामा जानु न, माछामा घर ल पोकार खान लाग्यो।
ल अझ बस्ने ठुलो पिपलको बुट्टा पनि छ, चौतारी पनि छ होइन। मस्तसँग दिउँसो पखेर चाहिँ घामले चर्काउँछ होला होइन। हामी चाहिँ साँचो साँचो पकाउनु बनाएको थियौँ, साँचो साँचो पख भिडियो बनाएर त्यही पनि राम्रो चाहिँ क्वालिटी राम्रो आइरहेछ, फोनले बनाइरहेको। ल फेरि फेरि घुम्दै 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 हामी माछा बस्ने ठाउँसम्म आइपुग्यौँ। चम भयो।
फोटो खिचेर जाने हो, यहाँ पारी फोटो खिच्ने हो।
फोटो खिच्ने
त्यहाँ पारी पार्किङमा
माछा त कति आएको ए, ए माछाहरू त आमामामामामामामा, के हो माछा हो?
एकैचोटि हाल्यो।
के हो माछा हो भन्ने। ल ऊ चाहिँ हाँसिरहेछ। माछा त ए त्यो कति हो कति। हेर न यो त्यो यो रातो प्यालो प्यालो माछा छ होइन, यस्तो दामी छ कि हेर न ऊ। यो चाहिँ माछाको रानी होला के।
राजा होला।
फेरि उतातिर पल्लो साइडमा अब यहाँ चाहिँ चारो सक्यो, अब उतातिर साइडमा ल यस्तो दामी के। अब चाहिँ डुङ्गामा सरेर घुम्ने भनेको कस्तो हुन्छ हेरौँ। चढ्ने के
अनलाइन पेमेन्ट हुन्छ भने सोधे।
सोध्न। क्यास ल्याइएको छैन, अब अनलाइन चाहिँ हुन्छ कि नै सोध्नुपर्छ। ल अनलाइन पे ई सेवा हुन्छ कि नै। ल हजुर हजुर जाने हो। कसरी हो आन्टी? कहाँ टिकट काट्ने? पिपल बुटामा तिनजना। अनलाइन ई सेवा लिनुहुन्छ कि नै? लिनुहुन्न? ए ई सेवा पनि ई सेवा 200 300 50 रुपियाँ दुईजना हुन्छ। ई सेवा अनलाइन हुँदैन, अनलाइन हुन्छ भने हुन्थ्यो ल ल ल जाऊँ। नत्र भेना चढ्ने हुन्थ्यो सर।
जानु चढ्नु चढ्नु जानु तपाईँ एक्लै चढ्नु, एक्लै चढ्नु।
भइगयो जानुभएको त्यहाँहरू। अलि चढौँला, भिडियो बनाउनु मस्त हुन्थ्यो कि, टाइम देखिन्थ्यो। अहिले चढौँला नि त।
अब ए टिकटक बनाउनु पर्ला भनेर रातो फुलले पारेको।
डुङ्गामा चढेर दुई तिनजनाको ग्रुप बनाएर चल्ने भने के, तिन चारजना मात्रै जानुभएको छ। ल पोस्ट बबाल देखिरहनु भएको छ नि। के हो नाम ब्रोको? दिपेन्द्र। ए सही हो सही हो। कति घुमिरहेको छ, कति रमाइलो भइरहेछ जखेर तालमा?
रमाइलो त अब त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो, त्यस्तै
त्यस्तै हो, बबाल भइरहेछ। ए ल
भयो दया धेरै।
ल सही हो।
कहाँ जाने?
ल यहाँ चाहिँ होटल रहेछ त, हामी खाजा नास्ता गर है। पैसै थिएन, इसिवा लिएर यहाँलाई चाहिँ हाम्रो त्यहाँ दिदीले चाहिँ सहयोग गरिदिनु भयो हामीलाई। अब चाहिँ डुङ्गामा घुम्ने भयो। जाउँ आउनु। पैसा अन्त इसिवा लिनु छ होला भनेर ढुक्क भएँ। त्यसपछि त्यो त यहाँ त लिनुहुन्न रहेछ डुङ्गामा चढ्नको लागि, त्यही भएर अनलाइन पेमेन्ट गरिदिएर क्यास ल्याएको। ल यहाँको टिकट पनि काटेँ, तिनजनाको टिकट काट्यो। त्यही परकोमा जाने भनेर बनाएको छु के। ओए त्यो किन आएको छैन? उसले चाहिँ भोलो बनाउनु रे। ओए आइज महेश, ओए। बल्ल बल्ल के के गरी गरी जुगाड भयो, बल्ल टिकट जुगाड भयो। अब चाहिँ जाने सर डुङ्गामा। दाजु कहाँ जानुभयो दाजु? तपाईँ हो? ए ल तिनजनाको आउँदै हुनुहुन्छ। ल ल अब चाहिँ महेशले भनेको पुरा भयो।
को किनेर हामी पुरा ज्यान बनाएर हामी के अरे डुङ्गामा चढ्न जान लागेको छौँ।
यो खाएपछि खतरा जान लाग्छ।
फोक्सो फुगाउँछ अरे अहिले त।
फोक्सो पुगेको छ अरे। अनि किन खाएको त फोक्सो पुगेको छ भने?
खाना बनाएर चिसो पानी चिसो लाग्छ त्यही भएर खाएको।
ए सही हो। ल हे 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 ल गीत चाहिँ बवाल बजिरहेछ है। गीत चाहिँ बवाल लागेको त भिडियो बनाउनु हुन्थ्यो, के गर्ने फेरि कपिराइट लाग्दिहाल्छ। ल पक्र्दा यो।
ल मेरो रक्सी खाने हो केटा।
ल ये गाइस रक्सी खाने, रक्सी यसलाई चाहिँ रक्सी भन्छ है, रक्सी हाम्रो गाउँमा चाहिँ, तपाईँको गाउँमा के भन्छ भन्नु होला।
रक्सी बबाल छ यो। ल बबाल, ल खानुभयो तान्नुभयो, अहिले पानीमा लोट्नुहुन्छ यतातिर अहिले।
हुन्छ त के हो?
बबाल भ्यू आइदिरहेको छ अहिले चाहिँ। यतातिर डाँडा, ओहो यता माथि डाँडा चाहिँ सोरोटी भन्छ, सोरोटी भन्छ।
ल पोज बबाल बबाल। ल बुझ्नु, यता हेर्नु न ल।
बाहिर नि पुरा जे होस्।
आ ल बबाल, यस्तो दामी आएको छ। फेरि एक फेरा यता हेर्नु न, क्यामेरा चिम्म गरेर आयो क्या। 1 2 3। ल भयो। हाम्रो दाजु आउनुभयो चलाउनको लागि, ऊ त्यहाँ पनि हुनुहुन्छ।
एक राउन्ड मात्रै हो।
दुई राउन्ड होइन र दाजु? हामीलाई त दुई राउन्ड गरिदिनु न। ए म भिडियो बनाइरहेको छु दाजुलाई पुरा। दाजु म नभएर ई सेवा गर्नको नभएर बल्ल बल्ल टिकट काटेर लिएर आएको छु। ल तिनजना है, तिनजना दाजु। ल धन्यवाद। ए
खै त केलाई जाकर
अगाडि नै बस्ने हो कि बबाल भ्यू बनाउने हो भने।
ल कतातिर बस्दा? ए यहाँ त्यहाँ बस्छु म, उता त्यहाँ बस्ने होइन, यतै हो।
यतै।
ल ठिक छ,
अझै
त्यहाँ बस्न पाउँदैन।
अरे बबाल गरेर बस्नु भने त
म सिङ्गल बस्नु पाउँदैन। यतातिर हेजु बस्नुहुन्छ नि त।
यतातिर बस्ने क्या?
दाजु
म यता बस्छु पर्यो।
ल ल सही हो।
हजुरहरूको टिकट नि
ल
त्यो हुन्छ, म हामीले मिल्दैन त्यो भन्नु। पठाउनु के गरौँ? यता टिकट दिनु।
टिकट भइसक्यो यता चाहिँ।
दिएर चिया थिएँ मैले। अलि यता।
अलि यता ए
तपाईँहरूको टिकट
त्यति त त्यहाँ ले पैसा त कहाँ हुन्छ?
पल्टिनु है तिम्रो छ।
हल्लिन्छ त, पुरा हल्लिन्छ त। के भएर बच्चाको पनि टिकट लाग्छ र? दाजु त्यहाँको मात्रै कि बच्चाको पनि? बच्चाको होइन? ए बच्चाको होइन भन्दा ठिकै। ल हुडी चाहिँ यस्तो चल्यो। उता सिसी क्यामेरा रहेछ यहाँ, दाजुहरू पनि अब हेर्नुहुन्छ। यहाँले चाहिँ भन्नुभयो कि यहाँले चाहिँ टिकट नलिएर आउनुभएको रहेछ यहाँ दाजुले। ठिकै छ। तिम्रो भाइको नाम के हो? तिम्रो नाम के हो?
म चाहिँ यता नि बस्नु पाइन्छ होइन, बसेको छु।
हावा चाहिँ मस्त छ होला जति यहाँ घुम्न आउन चाहिँ साँझ पख आउनु पर्ने रहेछ। यस्तो बल्ल बवाल भ्यू देखिन्छ है साँझ साँझ पख। दिउँसोमा त चर्को घाम हुन्छ, साँझ चाहिँ बवाल देखिन्छ बवाल। ल कस्तो लागिरहेछ, कस्तो देखिरहेछ, राम्रो देखिरहेछ? ल ठिक छ। हाम्रो नेपालको झन्डा फरर।
एकछिन फोटो खिचिदिनु न, एकैछिन फोटो एकैछिन।
ल यस्तो दामी। ल 1 2 3। ल यस्तो 1 2 3। ल भयो। 1 2 3 1 2। ल 1 2 3। भयो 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 भयो। अब चाहिँ ल डट डट पार्नुहुन्छ दाजुले। ल
अगाडि के हेरेँ हो।
बबाल। ल रमाइलो भइरहेछ। ल खोलिदेऊ न क्लोज। ल ल झन्डा चाहिँ फरर गरेर यस्तो मस्तसँग नेपालको यहाँ चाहिँ। ल दाजु आउनुभएको छ, यतातिर आउनुभयो। ल सही हो, मजा आइरहेछ, मजा। कस्तो भइरहेछ, कस्तो मजा भइरहेछ नि, मजा भइरहेछ नि। ल ल ठिक छ ठिक छ। ल गाइस हाम्रो नेपालको झन्डा चाहिँ कस्तो मस्तको फरर गरेर आएको के, यस्तो दामी। हाय हाय पछाडिको आवाज चाहिँ होइन, यो बढाइरहेको छ, त्यो क्लियर चाहिँ आवाज आएको छैन, त्यही पनि बवाल। ए पानी सर दामी देखिरहेको छ। कस्तो देखिया छ भाइ? देखिया छ? राम्रो देखिया छ?
देखिया छ।
ल भाइ चाहिँ किन डराएको तिमी?
यसले बोल्दैन, बोल्दैन।
ए बोल्दैनन्? ए यस्तो राम्रो क्युट रहेछ नि त भाइ त बोल्न नसक्ने है। ए कहाँ हो र भाइको घर?
हजुर
कहाँ हो तपाईँको छोरा हो?
होइन, मेरो दिदीको नाति।
ए ए दिदीको नाति। यस्तो कति क्युट छ नि, तर के गर्ने भगवान्ले ठगेपछि त्यस्तै हो। ल मजा आइरहेछ नि, कस्तो लागिरहेछ? Life enjoy. ल सही हो। अब चाहिँ घुमिरहेछ मस्तसँग, बवाल भइरहेछ। सरर नेपालको झन्डा हेर न कति फरर गरिरहेछ होइन, राम्रो आछ।
अच्छा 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 हजुर।
ल सही हो। ल जति पनि आउनुहुन्छ आएपछि यतातिर डुङ्गामा चाहिँ आउन नबिर्सिनु होला है। ल डुङ्गामा फिल छुट्टै हुन्छ। झन्डा चाहिँ के भएको हो यो? ल बल्ल दामी देखियो। ल हाम्रो दाईहरू ए आयो दिन आयो दाजु। ल बबाल। ल आज मन्दिर मस्त छ। डुङ्गामा आउँदा फिल चाहिँ बबालै हुन्छ, मजा आउँछ है। ल देख्यो नि जखेर तालको भ्यू।
कति छ? 6 फिट।
ए 6 फिट 6 फिट कति फिट गहिरो रे?
6 फिट।
6 फिट गहिरो। ल यहाँको चाहिँ 6 फिट गहिरो छ अरे यो पुरै।
5 फिट
हामी त मजाले पौडी जान सकिन्छ होइन। ल यहाँबाट चाहिँ हात्ती बबाल। हाय हाय झन्डा देखिया छ किन भिनाजु? मसँग झन्डा देखिया छ? ल देखिया छ?
बबाल
ल बबाल। भिडियो बनाउनु उताबाट। ल एक हेर्नुहुन्छ नजानु है फेरि।
फोटो खिच्नु बाबा खिचेर गेट छिटबाट। उता हेर्नु उता। हात यो के यो? ल बबाल।
सरर।
ल भ्यू फोटो खिच्नु, फोटो फोटो फोटो। हामीलाई चाहिँ यसो बबाल देखेर ज्यान बाती लगाइ लगाइ पनि झन्डा परपराएको हातहरू चाहिँ पराइरहनु भएको छ। बबाल पोज चाहिँ बबाल दिनुभएको छ है। ल हिरोको टाइपमा ल बबाल छ। पुरै हिरोको टाइपमा पुरै हात फराएर
यता यता फर्कियो हात फैलाएर।
ल ल ल ल ल बबाल छ।
ल कतिको रमाइलो भइरहेछ गाइस। ल तपाईँहरू पनि आउनुपर्छ ल। यो भिडियो हेर्नु सब मान्छे आउनु पर्यो यहाँ चढ्नको लागि,
भ्युज पुग्नु पऱ्यो है, भ्युज पुरा।
सब आउनु पर्यो सब। कस्तो रमाइलो भइरहेछ,
हेलो गाइजहरू भ्युज कमेन्ट पुरा लाइक छन्।
पानी जहाजमा चढेको जस्तो भइरहेछ फिल होइन।
आज चाहिँ पानी पर्ला जस्तो गरेको, पानी पर्ला जस्तो के।
हावा पनि कस्तो कस्तो चलिरहेछ कि हात झाँकी झाँकी चलिरहेको भइरहेछ। मोबाइल म त अफ भिडियो होइन, रमाइलो भइरहेछ ल। हाम्रो दाजु पनि हुनुहुन्छ यहाँ। हावा चाहिँ यस्तो बबाल चलिरहेछ है। ए ल जे गर्न सुकेन।
मन त मेरो नेपाली हो भन्ने गीत रमाइलो भइरहेको छ। घुम्ने अब सक्यो, अब धेरै टाढा छैन, अब नजिक आइगयो। ल डुङ्गामा आउनको लागि चाहिँ 100 रुपियाँ मात्रै टिकट हो मात्र। ल तपाईँहरू जखेर तालमा आउनुभयो भने 100 रुपियाँ टिकट काटेर टक्क डुङ्गामा घुम्न चाहिँ नबिर्सिनु होला है त। ल ममा बबाल एकदमै रमाइलो हुन्छ। हाम्रो चाहिँ अब बस स्ट्यान्ड आयो। ल बस स्ट्यान्ड भन्दा पनि के भन्छ यसलाई, डुङ्गा स्ट्यान्ड आयो। घुम्यो मजासँग। ल सक्यो। ओ एकदम सही ठाउँमा। ओ ल ल धन्यवाद दाजु, घुमाउनु भयो। ल धन्यवाद दाजु। ल ए ल घुम्यो घुम्यो रमाइलो भयो एकछिन त। कहाँ छौ अब? गीत त बवाल बुझिरहेको यस पिकनिक खान यहाँ आउनुपर्छ।
पिकनिक गर्न यहाँ आउने कि पिकनिक गर्न।
ल केटाहरूलाई प्लान बनाउनुपर्छ अब सर लाएर अघिल्लो हप्ता जाऊँ। ल आजको भ्लग चाहिँ अब यति नै हो। अब बाँकी नयाँ नयाँ ठाउँहरू घुम्नको लागि म गयो भने तपाईँहरूलाई देखाउने नै छु। आज चाहिँ फाइनली सकियो, यति नै हो। ल
यतातिर फोटो खिचौँ न अब। चार्ज लगाएर राखेँ।
मेरो चाहिँ जम्मा 11 छ। मेरो पनि त्यसै।
अरू छैट लाग्छ।
ल कतिको मजा आइरहेको छ, मजा हामीले चाहिँ घुमिसक्यौँ। अब घुम्ने पालो तपाईँहरूको जखेर तालमा आएपछि घुम्ने चाहिँ।
लाग्न दियो।
र हामी चाहिँ जखेर तालमा घुमिसक्यौँ, अब घुम्ने पालो तपाईँहरूको। यस्तो ठाउँ सुन्दर ठाउँमा घुम्न आउनु होला है त।
1 लाख
बाई बाई। के मोमो बनाउन लाग्नुभयो? मोमो बनाइदिने हो? हामीले पनि मोमो बनाउन आउँछ नि। ए ठिक छ ठिक छ।
टाइम लाग्छ त्यो।
यहाँ यति धेरै मोमो गर्छ यहाँ, किमा त धेरै बनाउन लाग्नुभयो त तपाईँहरूले। ए साँझ आउनु न, यहाँ बस्ने क्याबिन पनि सफट्ट लगाएर छ।
साँझ चल्दै
ठिक छ ठिक छ। घुम्ने यता पनि ठुलै ठाउँ रहेछ त होइन, मस्तसँग बस्ने। चार्जर लिएर आएपछि अघि लगाउनु पर्थ्यो, चार्जर लगाएँ होइन, तर पनि केही छैन, म जाँदा ठिक छ। राम्रो छ ठाउँ चाहिँ, बबाल छ घुम्न लागि। यहाँ चाहिँ नास्ता पसल रहेछ होइन, जखेर तालमा फेमस। जति पनि आउनु चाहिँ घुम्नको लागि यहीँ खानु हुँदो रहेछ। अघि माथि सोधेको मैले, ल ठिक छ, यहाँ चाहिँ राम्रो छ।
फोटो हालौँ त अब। घरसम्म घर
फोटो हालिदिइहाल्ने एकजना अति के अनि आयो यहाँ हल्का होटलमा त खाइरहन्थ्यौँ होइन, त्यही पनि यहाँ आएर पनि खाऊँ भनेर कि चाउमिन चाहिँ अब खाऊँ।
तिमीले फोटो हाल्छौ।
मस्तसँग बास्ना चाहिँ महँगो महँगो मस्त आइरहेछ, भर्खरै फ्रेस बनाएको, सही छ, दामी। ल कस्तो छ भेनाजु? यहाँ कुकम्यान हुनुहुन्छ नि, कस्तो छ? ठिक छ? ए ल अब यहाँबाट जखेर ताल पनि घुम्यो, अब चाहिँ नास्ता पनि खाइयो, अब चाहिँ घरतिर सरर घुम्दै घुम्दै।